एकचोटि यसो गरौँ त, यसो गरौँ सबैले, ज्यान नगरी आफ्नो देशलाई देखेर होइन, उता यतापट्टिको साथीहरूले गर्नु पछाडि यसो गर्नुहोस्, यसो गर्नुहोस्। यसो त गर्न नसक्ने मान्छेले महत्त्व बुझौँ। मूल्यको पछाडि कुद्ने समाजलाई, मूल्यको पछाडि कुदिरहेको संसारलाई चुनौती दिन निस्केको मान्छे पनि हो हर्क साम्पाङ। किन पाउँछु कि पाउँदिनँ होला नि मैले मेरो जुनीमा, त्यो मेरो सपना हो, त्यो मेरो सपना हो है। 3 करोड नेपालीको 6 करोड हात चल्दाखेरि कस्तो देखिन्छ होला, आमा विचार गर्नुहोस्, त्यो विचार गर्नुहोस्, त्यो विचार गर्नुहोस्, कस्तो समझ होला त। श्रम गर्दा गर्दै बेहोस हुनु पाऊ, अनि बेहोस भएर फेरि एकछिन होस भएपछि फेरि श्रम गर्न पाऊ। आमा के पागल बनाउँथ्यो होइन? त्यस्तो प्यास कसैको मनमा होला त यो देशमा? छैन। श्रम गर्दा गर्दै त्यही मर्न पाऊँ क्या, म मर्दाखेरि श्रम स्थलमा मर्न पाऊँ भन्छु। तर यो पार्टीभन्दा धेरै माथिको कुरा हामी गर्छौँ यहाँ, कुरा बुझ्नुभयो नि? त्यसो भएको कारणले गर्दाखेरि त्यो मेरो मनभित्र लागेको देश बनाउने तिर्खा प्यास, त्यो उटुटी सम्पूर्ण युवाको छातीमा हुनुपर्छ।
श्रद्धेय अध्यक्ष विश्व र हाम्रा गमलाको वृक्षमा पानी हालेर हाम्रो यो सम्पूर्ण उपस्थितहरूको आकर्षक तथा आजका प्रमुख अतिथिलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावहरू कति पनि कन्जुसाइ नगरिकन तपाईँहरूले ताली बजाएर ताली मारेर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ताली ननस्टप गरिदिनु होला, ताली बजाएको बजाएकै गरिदिनु होला। र आजका हाम्रो उत्पीडित वर्ग लिङ्ग समुदाय पछाडि परेको ठाउँ भूगोलहरूकै आवाज हाम्रा हर्कवाद। अब यो देशको मार्ग र यो देशको भविष्य अब हर्कवादबाट मात्रै सम्भव छ भन्ने अवगत गराउँदै।
कार्यक्रम उद्घोषकज्यूलाई सबैजना सन्चै हुनुहुन्छ? ल, अलि अनौठो खालको छ हाम्रो कार्यक्रम, प्रमुख अतिथि सुरुमा बोल्ने है, किनभने तपाईँहरू उभिँदा उभिँदा तपाईँको खुट्टा गलेको छ भन्ने महसुस हुन्छ मलाई है। वर्षौँ वर्ष आशै आशामा होइन बाँचिरहेको नेपालीहरू को त्यो आशाको त्यो पर्खाइको पीडा बुझ्न सक्ने मान्छे हो म। त्यसो भएको कारणले अब यहाँहरू सबै 5-6 जनालाई बोल्न दिएर मैले बोल्दाखेरि तपाईँहरूलाई तपाईँको चाहिँ घन्टौँ उभिनु नपरोस् भनेर म बोल्नलाई आएको छु। र आज चाहिँ नि आफ्नै समूह हो है, यो ठुल्ठुलो भाषण गर्ने, ठुल्ठुलो गफ लडाउने, चिल्लो चाप्लो बोल्ने, घन्टौँ घन्टा मान्छेलाई चाहिँ नि भनेर छक्कै पर्ने गरी आकाशको जुन तारा सबै देखाउने पार्टी होइन। यो चाहिँ हाम्रो के को पार्टी अरे? ठुल्ठुलो ढुङ्गा बोक्ने। र यहाँ केन्द्रका मान्छेहरू भनेको नेता होइन, यहाँ नेता सेता केही पनि हुँदैन हाम्रोमा। म पनि नेता होइन, मैले नै बनाएको पार्टी, अरू त झन् नेता हुने कुरै भयो। अलि हाँसौँ न है, हाँसेर सुरु गर्दा खुसी भइन्छ क्या, खुसी हुनु हो ठुलो कुरो है। त्यसो भएको कारणले गर्दाखेरि होइन, यो हाम्रो श्रम संस्कृति महाअभियानमा चाहिँ नेता हुँदैन। त्यहाँ बस्नेहरू नेता होइन, म पनि नेता होइन, त्यतातिर बस्ने नेता कोही पनि नेता छैन यो देशमा। सिर्फ हुन्छ त श्रमदाता हुन्छ अब है।
त्यो श्रमदाताहरूको अभियान हो यो। यो श्रमदाताहरूको अभियानमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। इलाम जिल्लाका यहाँ बजारका साथै अन्यत्रबाट पनि आउनुहुने, आफ्नो समय अमूल्य समय खर्चेर आउनुहुने आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी र जेन्जी सबैजनालाई हार्दिक सलाम गर्न चाहन्छु। माटो प्रेमी अभिवादन, जय श्रमदान। पानी मिठो मेरो हजुर इलाम बजारको है, चिसो पानी मिठो पानी खाएर हो कि के हो? जय श्रमदान भनेको त खतरा सुन्यो त अन्य ठाउँहरू भन्दा। फेरि एकचोटि भनौँ कि के हो? जय श्रमदान। यहाँहरू सबैजनालाई हार्दिक सलाम छ। पत्रकार मित्रहरूलाई पनि धन्यवाद छ, सलाम छ। निष्पक्ष ढङ्गबाट समाचार सम्प्रेषण गर्नुहोला, कसैलाई काखा कसैलाई पाखा नगर्नुहोला। यहाँहरू सबैजनाको निष्पक्ष पत्रकारिताको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी मित्रहरू, हाम्रा नेपाल प्रहरी, सशस्त्र प्रहरी, मैले देख्दै थिएँ नगर प्रहरी लगायत सबै प्रहरीका निकायका सुरक्षाकर्मी मित्रहरू, तपाईँहरूले गरिदिनु भएको यो सेवा सुरक्षाका लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद छ, आयोजकलाई धन्यवाद छ, सबैजनालाई धन्यवाद छ। हामी एकले अर्कालाई धन्यवाद दिँदै बाँचौँ, एकले अर्कालाई प्रशंसा र सम्मान गर्दै बाँचौँ। आदरणीय इलामवासी दाजुभाइ तथा दिदीबहिनीहरू, दुई चारवटा कुराहरू मैले यहाँलाई सुनाएर जानेछु। सबैभन्दा पहिला यहाँहरूले देखाउनु भएको यो माया, यो स्वागत सम्मानको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हार्दिक मेरो तर्फबाट पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैजनालाई मुरी मुरी सम्मान छ, मुरी मुरी धन्यवाद छ। यहाँ चोकमा उभिरहँदाखेरि मैले एउटा शालिग देखिरहेको छु। त्यो शालिगको ऐतिहासिकता के हो, त्यसको पृष्ठभूमि के हो भन्ने बारेमा मैले कसैलाई सोधेको छैन। एउटा डोको बोकेर एकजना महिलाको शालिग होइन, म फर्केकै दिशातिर उता फर्केर चाहिँ त्यहाँनिर के काम गर्दै गरेको जस्तो म देख्छु। मलाई लाग्छ, मैले कसैलाई सोधेको छुइनँ होइन, अनेस्टली भन्नुपर्दा मलाई लाग्छ त्यो चाहिँ चिया टिप्दै गरेको एकजना महिला हुनुहुन्छ जस्तो मलाई लाग्छ। हो, त्यसो भएको कारणले गर्दाखेरि यहीँबाट हामी थाहा पाउन सक्छौँ कि इलाम भनेको किसानहरूको ठाउँ हो। इलाम भनेको खेतीपाती गर्ने मान्छेहरूको बाहुल्यता भएको कृषि प्रधान ठाउँ हो। इलाम भनेको सुन्दर चिया बगानहरूले भरिएको ठाउँ हो। इलाम भनेको अत्यन्तै तपाईँको चाहिँ मनमोहक दृश्य भएका विभिन्न डाँडा काँडा र त्यो खालको चाहिँ भौगोलिक संरचनाले भरिएको एउटा अत्यन्तै सुन्दर जिल्ला हो भन्ने कुरा त्यहाँबाट हामीलाई बोध हुन्छ। यहाँका मान्छेहरूले प्रकृतिका सुन्दरतामा रमाउँदै प्रकृतिसँग तपाईँको चाहिँ पिरती गाँच्दै माटोसँग माया गर्दै श्रम गर्छन् भन्ने कुराको प्रतीक पनि त्यहाँबाट हामीले पाउन सक्छौँ। यहाँहरू सबैजना पौरखी इलामेली आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक सम्मान छ। श्रम संस्कृतिको बारेमा केही कुराहरू राख्नका लागि हामी देशभर कुदिरहेका छौँ। यतिखेर पूर्वदेखि पश्चिम सबै कुदिरहेका छौँ। तर इलामको जस्तो तपाईँको छैन जुन जिल्लाको मुख्य चोकमै श्रम गरिराखेको एउटा प्रतीक बनाएर बाँचिरहेको इलामलाई मैले श्रमको बारेमा त्यत्रो धेरै सिकाइरहनु पर्ने के भयो? के भयो? एकचोटि हाँसौँ। जेनेरेटर छैन? अब एकछिन हाँस्नुपर्छ।
यति बेला बत्ती गएको छ।
हजुर, खोइ, हेलो, खोइ जेनेरेटर छैन? हेलो, गर्यो। Anyways, hello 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 hello, विद्युत प्राधिकरण, विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालय, ऊर्जा मन्त्रालय, हेलो हेलो, आयो खोइ। कति हाँस्नु, अलि हाँस। बेहोरा सकेको अचम्म लाग्छ, कति हाँस्नु। Where there is a will, there is a way. जहाँ इच्छा छ त्यहाँ उपाय हुन्छ, हैन? म जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँ लाइन काटिन्छ, अचम्म लाग्छ संयोग पनि कस्तो परेको। लोड सेडिङको स्केड्युल लिएर हाम्रो कार्यक्रमको स्केड्युल मिलाएको जस्तो है, तालिका म्याचिङ गरेको जस्तो देखिन्छ। त्यो होइन, केही छैन, लाइन गइराखेको छ, कमले कमजोरीहरू राम्रो छ, केही षड्यन्त्रको गन्ध पनि आउँछ, त्यसो नगरिदिनु होला म भन्न चाहन्छु। र म भन्दै थिएँ, इलाम जस्तो श्रम गर्ने होइन मानिसहरूको सहरमा आएर, जिल्लामा आएर मैले श्रमको बारेमा त्यत्रो धेरै बखान गर्न मलाई आवश्यक छैन। तथापि मैले यो श्रम संस्कृतिको बारेमा चाहिँ केही कुरा भन्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि एउटा गीतबाट हामीले सुरु गर्नुपर्छ, होइन? हो, पानी मिठो मेरो हजुर इलाम बजारको, तर त्यो गीत त गाउने होइन। मिठो पानी खाएर मिठो स्वरको धनी हुनुभएका सबैजनाले मैले जे गाउँछु त्यो अलिकति गाउँ है त, ल हुन्छ? मेरो आवाज सुनिँदैछ कि जेनेरेटरको घ्यार घ्यार मात्रै सुनिँदैछ? आवाज सुनिँदैछ, परबाट सुनिन्छ। यसो गरौँ त, के लजाइराख्नु बेकारमा, नेपाली लजाइराखेकैले नेपाल पछि पर्यो। त्यही भएर मैले लजाउनु छोडेको 15-20 वर्ष भयो। नेपाली डराइराखेकै कारणले नेपाल पछि पर्यो, त्यही भएर म डराउनु छोडेको पनि 15-20 वर्ष भयो। तपाईँ पनि अब आजदेखि नलजाउनु पनि नडराउनु पनि, भएर तपाईँको रमाइलो खालको जिन्दगी जिउने होइन? ल, लाज लागेको छ कसैलाई गीत गाउन यहाँ? यसो गर्नु त लाज लागेको छ? छैन। ल, ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ, एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। साह्रो गाउनु, साह्रो काठमाडौँले सुन्नुपर्छ। के हुँदो रहेछ त्यहाँ भन्नुहोस् न। एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ। यो सानो होइन गीत आउँछ, गीतांशले भने जस्तो ठुल्ठुलो गफ गर्न हामी आएको होइन। म ठुल्ठुलो गफ गर्न म जान्दिनँ पनि, तपाईँले पनि नगर्नुहोस्। ठुलो गफले देश बन्ने होइन, सानो कामले देश बन्ने हो। त्यसो भएको कारणले गर्दाखेरि ठुल्ठुलो गफ गर्दिनँ म यहाँ आज, सानो सानो कुराहरू गर्छु। तपाईँको खेतबारीको कुराहरू हुन्छ होला, तपाईँले चाहिँ रोपेको चियाको बोटको कुरा हुन्छ होला, होइन? तपाईँको घरमा पानीको धारा छ कि छैन, त्यो धारामा पानी आउँछ कि आउँदैन भन्ने कुराहरू हुन्छ होला। हाम्रा चाहिँ हिँड्ने बाटोमा मसिना ट्रेनहरू बनेका छैनन्, त्यसको कुराहरू गर्नुपर्छ, त्यस्तो काम गर्नुपर्छ।
ठुलो यात्रा गर्छ भनेर तपाईँको यत्रो झिँगाको टाउको जत्रो पनि काम नगर्ने होइन। हामीले अब ठुल्ठुलो गफ होइन, सानसानो काम गर्नुपर्छ। तपाईँहरू तयार हो? जोसका साथ, जोसका साथ। म यहाँ भाषण गर्न आएको होइन, तपाईँसँग बात मार्न आएको। त्यसले गर्दा घरिघरि सोधिरहन्छु, कराउनु लगाइरहन्छु। हामी त अलिकति खतरा खालको गीत गाउने मान्छे पनि हो, होइन? त्यसो भएको कारणले गर्दाखेरि हाम्रो गीत गाउने स्टेजहरू पनि कम भइराखेको बेलामा जता गयो त्यतै गीत गाइ हिँड्ने पनि हो, होइन र? हो। त्यसो भएको कारणले गर्दाखेरि धन्यवाद दिन चाहन्छु, यहाँहरूले पनि मलाई साथ दिनुभयो। ठुल्ठुलो गफ गर्दैनौँ, अब हामी सानो सानो काम गर्छौँ, सानो सानो काम गर्छौँ, होइन? सानो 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 काम गर्दै जान्छौँ, त्यो कामहरू मिलाउँदा ठुलो काम हुनेछ। धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई। हामी यहाँनिर श्रमको कुरा गर्नका लागि, श्रमदानको कुरा गर्नका लागि श्रमदाता खोज्दै आएको हो। तपाईँहरू श्रमदाता बन्न चाहनुहुन्छ? हो। ढल्न लागेको देश क्या आहा भन्थ्यो पहिला, होइन? हाम्रो गाउँतिर तपाईँहरू कसो भन्नुहुन्छ कोनि, आहा भनेको चाहिँ त्यो भिरबाट झर्नु आँटेको वस्तु होइन, भिरबाट लड्न आँटेको आहा आहा भन्नु त आहा भन्दै गरेको देशलाई उठाउनका लागि, कहाँ ढाल्नका लागि निस्केको श्रमदाता हो हर्क साम्पाङ। नेता सेता होइन म, नभन्नु नेता सेता, म चिन्दिनँ कोही यो नेता, यो देशमा नेता कोही जन्मेकै छैन, कसैले मैले नेता ठानिनँ पनि होइन, मलाई पनि नेता नसम्झिनु, नेता सेता होइन। आहा भनेर कोल्टिन आँटेको, भिरबाट झर्न आँटेको देशलाई थाम्नका लागि कहाँ ढाल्न आएको श्रमदाता हो म। तपाईँहरूले सघाउने हो मलाई? सघाउने कि नसघाउने? हो। त्यो श्रमदान गर्नका लागि श्रमदाता खोज्दै खोज्दै आएको छु म आज इलाममा। मैले यहाँ देखिरहेको छु 90% जेनजीहरू जस्तो देख्दैछु है। 90% तपाईँको चाहिँ युवाहरू देख्दाखेरि म पनि त तन्नेरी नै छु कि जस्तो लागिरहेछ क्या। त्यही भएर अघि भर्खर ढाकाको टोपी लाउँदा अलिक बुढो देखिन्छु नि त, खोलेर मुख दिएको नि, होइन? होइन? I feel young with young people है, I feel mature with when mature people है। म जहाँ जान्छु जस्तो तपाईँको परिवेश छ त्यस्तै परिवेशमा घुलमिल हुन सक्ने मान्छे जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि I am Gen Z also today. हुन्छ? जेनजीले मलाई स्वीकार्ने हो? अब यो जेनजीको हुल भेटाएपछि मैले कति श्रम गर्छु होला त त्यसको लागि है। मेरो भनाइ तपाईँहरूले सुन्नुहुन्छ कि हुन्न, त्यो टिकटकमा के केहरू पनि हेर्नु हेर्नु चाहिँ, तर मेरो भनाइहरू पनि हेर्नु क्या। मैले यस्तो यस्तो शब्दहरू बोलिराखेको हुन्छु भनेर ठुलो कुरा गर्नु मिल्दैन र मात्रै नगरेको, तर गर्नुपर्छ होला अब त, होइन? अब त गर्नुपर्छ होला है। म के भनिरहेको हुन्छु भने नि सुन्नु भएको छ कि छैन? यो देश बनाउनका लागि कठोर श्रमदान गर्दा गर्दै मेरो प्राण जाओस्, म मर्दाखेरि नि श्रमदान स्थलमा ढुङ्गा बोक्दा गर्दै म मर्न पाऊँ भन्ने कामना गर्छु। मेरा श्रमदाता साथीहरू धरानतिर सोध्न सक्नुहुन्छ, हामी कठोर श्रम गर्छौँ, कोही मान्छे हिँड्न पनि सक्दैन, त्यस्तोमा पाइप बोकेर हिँड्छौँ हामी चाहिँ 20-30 केजीको है जिउको। के भन्छु भने काम गर्दा गर्दै बेहोस हुन पाऊँ अनि पानीले छम्काएर होसमा आएपछि फेरि काम गर्न पाऊँ भन्छु क्या। भनेपछि काम गर्ने मन कति लागेको होला त, कति चाहिँ लागेको होला त, यहाँभित्र कति चाहिँ होला त। अर्को फेरि म के भन्छु भने नि, मलाई स्याभिज क्रेजी पनि भन्छ नि कति मान्छेले, त्योहरू सुनेर पनि हो क्या। अर्को चाहिँ म के भन्छु भने श्रमदान, अब श्रमबार भन्छौँ हामी, शनिबारलाई श्रमबार भन्छौँ। मेरो क्यालेन्डरमा त शनिबार छैन, फेरि कहिले घुमिनँ म है, जहिले ढुङ्गा बोक्ने के बोक्नेमा कुदिरहेको हुन्छु। काम गर्दा गर्दै समय सकिहाल्छ, रात पनि नपरे हुन्थ्यो जस्तो लाग्छ क्या। अनि मसँग गएको श्रमदाताहरूलाई चाहिँ बिदा दिएर नाइट सिफ्ट श्रमदान गर्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ। भनेपछि देश बनाउनका लागि कति उटुटी होला त मेरो मनभित्र है। अब मेरो मनभित्र लागेको त्यो ढुकढुकी, त्यो हुटहुटी म जेनजीको मनभित्र सार्न चाहन्छु। तपाईँहरू तयार हो है? तपाईँहरूलाई लाग्ला पार्टीको कुरा गर्न आयो, भोटमा कति पनि एकछिन माग्छौँ, केही छैन, त्यति मात्रै होइन है। यस्ता नाथे चुनाव त कति देख्नुभयो नि तपाईँले होइन है। यहाँ बोल्ने मान्छे मन्त्री भयो होला, प्रधानमन्त्री भयो होला, को के भयो होला, तर देशमा चेन्ज आएन।
किन आएन भन्दाखेरि उहाँहरूको मनमा काम गर्नुभन्दा त बरु अरूलाई अराउनु पाए हुन्थ्यो, यसो गरेर होइन, अराउने तरिका पनि क्या, हात यसो गरेर अराएको हुन्थ्यो त, पछाडि पेट ठुलो, ओइ भाइ उठ्या गर्थ्यो। हो। अल्छी के साह्रो अल्छी, यसो गर उसो गर भन्दा पनि त हुन्थ्यो नि त, हुँदैन थियो? यस्तो अल्छी, यस्तो अल्छी मान्छेहरू हाम्रो देशमा नेता भइरह्यो, भोट हालिहाल्यो हालिरह्यो, भोट फेरि जहिले हामीले हालेर एउटा ढुङ्गा एउटा छेस्का आफूले खाएको थालकोटको पनि धोएन होला हौ। अनि त्यस्तो तपाईँको अल्छी, त्यस्ता खालका मान्छेलाई नेता सम्झेर है यो देशको सरकारमा सत्तामा पुर्याइराखेर त्यसले के गर्छ? बेकारमा गर्छ। नहुने कुरा, नहुने कुरा भन्नु एकचोटि, नहुने कुरा हुने कुरा पो गर्नु नचाहिँदो होइन। त्यो खालको मान्छेहरूलाई तपाईँ भोट दिँदा दिँदा त्यसो भएको कारणले गर्दाखेरि म यहाँ पार्टी यो त्यही पार्टी त मलाई खासमा भन्नु पनि लाग्दैन, श्रम संस्कृति महाअभियान भनिन्छ। त्यो पार्टीले मलाई यति धेरै पक्षपात गर्यो, धरान उपमहानगरपालिकाको मेयरसम्म बने र पनि पक्षपात गरे गरे गर्छ। पार्टीको दलतन्त्रलाई तोड्नका लागि पनि श्रम संस्कृति आएको, यो पनि म तपाईँहरूलाई चाहिँ बेली विस्तार लगाएर भन्छु। त्यसो भएको कारणले गर्दा निर्वाचन आयोगमा दर्ता भइयो, पार्टी नभनौँ भने नाम त्यही छ, तर यो पार्टीभन्दा धेरै माथिको कुरा हामी गर्छौँ यहाँ, कुरा बुझ्नुभयो नि? त्यसो भएको कारणले गर्दाखेरि त्यो मेरो मनभित्र लागेको देश बनाउने तिर्खा प्यास, त्यो उटुटी सम्पूर्ण युवाको छातीमा हुनुपर्छ। कस्तो सम्झे होला त, श्रम गर्दा गर्दै बेहोस हुनु पाऊँ अनि बेहोस भएर फेरि एकछिन होस भएपछि फेरि श्रम गर्न पाऊँ। आमा म के पागल बनाउँथ्यो होइन? त्यस्तो प्यास कसैको मनमा होला त यो देशमा? छैन। श्रम गर्दा गर्दै त्यही मर्न पाऊँ क्या, म मर्दाखेरि श्रम स्थलमा मर्न पाऊँ भन्छु। हो, त्यो आगो, त्यो हुटुटी, त्यो प्यास म तपाईँको हृदयमा, तपाईँको छातीमा सल्काउन चाहन्छु। आज जेन्जीहरूलाई यहाँ मैले निकै तपाईँको सङ्ख्यामा देख्दाखेरि अलिक जोसिलो कुरा गर्न मन लाग्यो। हुन्छ कि जेन्जीहरू पनि सबै अल्छी हो, फेसबुकमा चाहिँ यसो हेर्ने, फेसबुक र टिकटकमा होइन यसो यसो मात्रै गरिहिँड्ने, डान्स मात्रै गरिहिँड्ने, त्यो मात्रै हाल्ने हो जेन्जीले। अब जेन्जीको तपाईँको चाहिँ फेसबुकभरि, टिकटकभरि, फेस के के छ त होइन, इन्स्टाग्रामभरि श्रम गर्दै गरेको, ढुङ्गा उचाल्दै गरेको, बाटो बनाउँदै गरेको, पर्खा लगाउँदै गरेको, देश भत्किराखेको छ भने त्यसलाई टाल्दै गरेको र चाहिँ मर्मत गर्दै गरेको भिडियोहरू हेर्न पाऊँ भन्ने कामना गर्छु। तपाईँहरू एक्लै हुनुहुन्छ? धन्यवाद दिन चाहन्छु। सारा नेपालीले श्रम सिक्नुपर्छ। यो श्रम संस्कृति मैले एउटा 70 वर्ष पुगेको व्यक्ति, 50 वर्ष कटेको व्यक्तिसँग मैले यो यसको अभियान चलाउनु भन्दा भर्खरको जेन्जीहरूसँग यो श्रम संस्कृतिको अभियान मैले चलाउँदाखेरि फास्ट जान्छ कि जाँदैन? त्यसो भएको कारणले गर्दाखेरि the future of the nation, यो देशको भविष्य, यो राष्ट्रको भविष्य भनेको जेन्जी हो। त्यो जेन्जी चाहिँ अल्छी हुनु भएन है, हुन्छ? ल, तपाईँहरू सबैजना श्रमदाता बन्ने हो। एकचोटि यसो गरौँ त, यसो गरौँ सबैले, के नगरी आफ्नो देशलाई देखेर होइन, उता यता यतापट्टिको साथीहरूले गर्नु पछाडि यसो गर्नुहोस्, यसो गर्नुहोस्। यसो त गर्न नसक्ने मान्छेले बेल्चा उचाल्न त भनेर भन्नु नमिलेर फुर्ती हुनु पर्यो क्या। फेरि म त यहाँ हिँड्दै पनि अहिले धरान जानु सक्छु, त्यस्तो साह्रो फुर्ती होइन। अनि जेन्जी भएर यसो पनि नगर्दा त के गर्नु मैले? तपाईँहरूलाई गाह्रो लागिराखेको होला होइन? कहाँबाट आइयो यसको कुरा सुन्न, खुट्टा गलिसक्यो, कतिखेर सक्छ र घर जाउँ भनेर त्यस्तो त लागेको छैन नि। तपाईँहरूसँग यो भेट्नको लागि अघि बिहान म तपाईँको 4 बजी धरानबाट हिँडेको, 2 बजी उठेको है, 11 बजी सुतेको, कति घन्टा सुतेँ भन्न भन्नु है भयो है। मसँग जति फुर्ती छ त्यति नै फुर्ती हुनु पर्यो कि यहाँको जेन्जी पनि। मैले भन्न खोजेको त्यो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा, भान्जा भान्जी र जेन्जीहरू, हामी इतिहास रच्दैछौँ। इतिहास त्यसै रचिँदैन। इतिहास रच्नका लागि एउटा सपनाको खाँचो हुन्छ। तपाईँले यहाँ तपाईँको टाउकोमा देखेको, तपाईँको आँखा बन्द गरेर इमेजिन गरेको, कल्पना गरेको त्यो सपना जब तपाईँले चाहिँ नि त्यसलाई योजनामा परिणत गर्नुहुन्छ र तपाईँको सङ्घर्ष गरेर त्यसलाई चाहिँ सफलतामा परिणत गर्नुहुन्छ, अनि मात्रै इतिहास रचिन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी इतिहास रच्ने क्रममा छौँ, तर सङ्घर्ष हाम्रो अझै तपाईँको चाहिँ बाँकी नै छ, हामीले सुरु नै गरेका छैनौँ। म चाहन्छु मेचीदेखि बाँकाली लिपिया लिम्पिया के अरे लिपुलेक लिम्पिया धुरासम्म सबै नेपालीले काम गरिरहेको हुनुपर्छ। हुनुपर्छ कि पर्दैन? तपाईँको चाहिँ भात खानु पाइन भनेर विदेश धाउने नेपाली हामी हो कि होइन? नचाहिने कुरा है। त्यसो भएको कारणले गर्दाखेरि अब यो देशको हरेक इन्च माटो हाम्रो पसिनाले तपाईँको चाहिँ भिजाएर सिन्चित गरेर तपाईँको चाहिँ हामीले यो देशलाई फुलाउनु पर्छ। पर्छ कि पर्दैन? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म आह्वान गर्न चाहन्छु, त्यो सपना जुन सपना हामीले देखेका छौँ, त्यस्तो सपना, त्यो सपना साकार गर्नका लागि अब हामी सङ्घर्ष गर्छौँ। हाम्रो यो श्रम संस्कृतिमा सङ्घर्षको तपाईँको चाहिँ साधन भनेको बन्दुक होइन, औजार हो। श्रम संस्कृतिले कसैलाई कुट्नु भन्दैन, कसैलाई लुट्नु भन्दैन, तर श्रम गर्नु, पसिना बगाउनु। पसिना बगायो भने मात्रै यो देश फल्छ र फुल्छ भन्छ। त्यस्तो एउटा चाहिँ सन्देश लिएर हामी यहाँ आएको कुरा म जानकारी गराउन चाहन्छु। यो देशमा राजनीतिको नाममा है खालि यो बात र त्यो बात, यस्ता बात र उता बात, जर्मनीको कुरा, रसियाको कुरा, अमेरिकाको कुरा भनेर मेरो पालो यस्ता नाथे बातहरू भन्दा तपाईँहरू हर्कवाद ठिक छ भनेर लगाइदिएको छु। हावामा होइन, आफ्नो तपाईँको माटोको चाहिँ नि होइन सुगन्ध थाहा छैन, आफ्नो खोल्साको ढुङ्गा कति छ थाहा छैन, खोलामा कति पानीहरू थाहा छैन, उता समुद्रको कथा पढेर है बिग्रेको नेपाली। त्यसो भएको कारणले गर्दाखेरि ती बादै बादले के भन्न सिकाए भन्दाखेरि है, राज्य सत्ता बन्दुकको नालबाट जन्मिन्छ, त्यसले गर्दा बन्दुक बोक्नुपर्छ, मान्छेलाई मार्नुपर्छ, कुट्नुपर्छ, ढुङ्गा हान्नुपर्छ, अर्काले ढुङ्गाले टाउकोमा हानेर घाइते बनाउनुपर्छ, टायर बालेर सबै जाम गर्नुपर्छ, भत्काउनुपर्छ, जलाएर खरानी बनाउनुपर्छ भन्ने खालको बात अरे। तर हर्कवाद भनेको चाहिँ, हर्क भनेकै हाँसो हो क्या, हर्ष हो, हाँसेर नाच्दै नाच्दै काम गर्ने हो कि होइन? नाच्दै नाच्दै मिलेर काम गर्ने। तपाईँले हामी सबै मिलेर काम गर्यौँ भनेदेखि बल्ल बन्छ देश। यहाँ झगडा गरेर केही बन्छ? बन्दैन। हावामा तपाईँको दुःख पाइन्छ, घाइते भइन्छ, जेल जानुपर्छ, अनेक प्रकारको समस्या हुन्छ। त्योभन्दा मिलेर काम गर्नुपर्छ। रगत होइन पसिना चाहिएको छ यो माटोलाई, यो माटोलाई, इलामको माटोलाई, देशको माटोलाई के चाहिएको छ? रगत चाहिएको छैन। हिजो अस्ति तपाईँको 75 जना 76 जना मान्छेको बलि चढायो, फेरि अर्को तपाईँको छैन कतिजना चढाउने, कति हजार शहीद भयो यो देशमा होइन? ती शहीदहरूको नाम लिँदा मात्रै एक वर्ष लाग्छ होला है। त्यति धेरै शहीद भएको देशमा किन गरिब चाहिँ भइराखेको त हामी, किन परिवर्तन चाहिँ आएन त भन्दाखेरि मिलेर काम चाहिँ हामीले गरेनौँ नि त। त्यसो भएको कारणले गर्दाखेरि नयाँ इतिहास लेख्ने भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले काम गर्नुपर्छ मिलेर भन्ने संस्कृति, भन्ने सन्देश लिएर हामी आएको कुरा म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। बन्दुक होइन औजार भनौँ त, बन्दुक होइन औजार सबैले भन्नु। के लजाइराख्नु, के लजाइराख्नु बेच्चामा, के लजाउनु? चोर्नु पो लजाउने हो, भ्रष्टाचार गर्नु चाहिँ लजाउने हो होइन? बन्दुक होइन औजार भनौँ, हतियार होइन औजार, रगत होइन पसिना हो। अबको क्रान्ति त्यतातर्फ है, अबको क्रान्ति त्यतातर्फ। हामी सबैजना यहाँनिर क्रान्ति गर्न आएका छौँ। तर अब हाम्रो क्रान्ति चाहिँ रमाइलो गीत बजाउने, नाच्दै नाच्दै ढुङ्गा पास गरेको छ, गरेको छ, काम गरेको छ, गरेको हुन्छ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। बुद्ध जन्मेको देश हो कि होइन यो? सगरमाथा जन्मेको, सगरमाथा भएको देश हो कि होइन? बुद्ध, सगरमाथा र वीर गोर्खा भनेर चिनिएको देश अब श्रमदाताहरूको देश भनेर चिनियोस् न, होइन? आमामामा कम्ता मजा आउँदैन होला है। है, 3 करोड नेपालीले मिलेर काम गरेको दिन क्या, त्यो दिन मेरो जीवनमा देख्न पाउँछु कि पाउँदिनँ होइन?
म बाँचिन्जेले मैले मेरै आँखाले देख्न पाए हुन्थ्यो क्या भन्छु। म मरिसकेर देखे, अब कसैले अरूले देखेको हुन्छ होला हुन्छ, तर मेरो सपना छ 3 करोड नेपालीलाई म यो जाति, म यो पार्टी, म त यस्तो नेता, म त यस्तो ठुलो, कोही छैन ठुलो, कोही को छ ठुलो, कोही छ ठुलो, यहाँ कोही छ ठुलो, ठुलो छ भने ठुलो छ भन्नु ल। हावामा के नहुने नहुने नचाहिँदो कुरा दिमागमा भर्यो, कचरा भर्यो होइन, ढल जस्तो तपाईँको छैन सोच विचार राखेर हुन्छ, गनाउँछ मात्रै। हामी सबै मिलेर 3 करोड नेपालीले श्रम गरिराखेको देख्न पाउँछु कि पाउँदिनँ होला नि मैले मेरो जीवनमा। त्यो मेरो सपना हो, त्यो मेरो सपना हो है। 3 करोड नेपालीको 6 करोड हात चल्दाखेरि कस्तो देखिन्छ होला, आमा विचार गर्नुहोस्, त्यो विचार गर्नुहोस्, त्यो विचार गर्नुहोस्। चाइनाले तपाईँको 200 वर्ष छोडिसक्यो, अगाडि गइसक्यो, के के बनाइसक्यो। हामी चाहिँ म एमाले, म त काङ्ग्रेस, म त राष्ट्र, म माओवादी, त्योभन्दा ठुलो त म त केन्द्रको नेता, म यत्रोको नेता, के को नेता? नचाहिने कुरा। हामी यहाँ सबैजना श्रमदाता हो, हो कि होइन? त्यो खालको सोचाइ हामीले राख्नुपर्छ। घमण्ड नगरेर छोड्नुहोस्। म सबैजनालाई भन्न चाहन्छु, यो देश बिग्रेकै त्यही भएर हो है। यता हेऱ्यो एउटा झन्डा बोकेर कुदेको छ, अर्को झन्डा हामीले हाम्रो समर्थनमा हाम्रो श्रम संस्कृतिको कुनै अर्को झन्डा राखेनौँ, हामी यही झन्डा बोक्छौँ है। आफ्नो आफ्नो झन्डा र डन्डा बोकेर कुदिहिँडेको कारणले गर्दाखेरि देश पछि परेको परेन है। राष्ट्रिय झन्डाको रूपमा हामीले यो चन्द्र सूर्य झन्डालाई स्वीकारेका छौँ है। यसैलाई तपाईँको छैन बोक्नै हिँड्ने, यो एकताको अभियान पनि हो। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। त्यो एक बनाउने अभियान भनेको श्रमको अभियानबाट मात्रै सम्भव हुने भन्ने कुरामा यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक अवगत गर्न चाहन्छु। अल्छी लाग्यो? आदरणीय इलामका आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी र जेन्जीहरू, यहाँहरू सबैजनालाई म केही समय, अब 5-10 मिनट अझै मैले बोल्नुपर्छ जस्तो मलाई लाग्छ। दुई चारवटा कुराहरू राख्छु। सधैँभरि हामी यसरी भेट्न सक्दैनौँ, समयले साथ दिँदैन होइन, परिस्थितिले साथ दिँदैन। त्यसो भएको कारण अब हामी सबैजना इतिहास लेख्ने हो, हामीले तयार हो हो। कति मान्छेले हाम्रो श्रमदानलाई मेटाउन पनि खोज्छन्। एउटा गीत गाउँ त है, एउटा गीत गाउँ। श्रमदानको पनि विरोध गर्छन्, फुल रोप्दासम्म मुद्दा आउँछ र भनौँ न अलिकति है। फोहोरै फोहोर फालेको ठाउँमा फोहोर हटाएर फुल रोपेको मुद्दा आइराखेको है। मुद्दा पनि खै फाटेको जुत्तै हो कि क्या हो भनेर एउटा गीत पनि निकाले है। ल फेरि गाउँ एउटा गीत, पछाडिकोले भनौँ त गाउँ हो, फेरि गाउनुपर्छ गीत चाहिँ त। यहाँबाट जाँदाखेरि गायक भएर जाउँ न, के भएर होइन, कला थप्नु भने त राम्रो चिज हो है। सक्दैन सक्दैन हाम्रो बाटो छेक्न कसैले। अलिकति इको पनि लाउँदा चाहिँ राम्रो हुन्थ्यो। अब के अरे हाम्रो प्राविधिक साथीहरू पनि मन्त्र मुग्ध भयो क्या, मेरो कुरा सुन्दा हो त्यस्तो हुन्छ हो त। पहिला मैले चुनावमा लड्दाखेरि कोही आउँदैन थियो मेरो कुरा सुन्न, तर म चोकमा बोलिरहेको थिएँ कि थुप्रै मान्छेको तरकारी चाहिँ डर थिएछ क्या, मेरो कुरा सुन्दा त तरकारी डरिराखेको, आउनु चाहिँ आउँदैन थियो। अलिकति इको है, गीत गाउँदा मात्रै। सक्दैन सक्दैन, सबैले सबैले पछाडि बस्नेहरूले पनि, पछाडि बस्नेहरूले पनि सक्दैन सक्दैन हाम्रो बाटो छेक्न कसैले। पसिनाले लेखेको यो इतिहास मेट्न कसैले पसिनाले लेखेको इतिहास मेट्न कसैले। हो, विश्वमा रगत बगाएर मात्र इतिहास लेखिन्छ भन्नेहरूलाई 21औं शताब्दीको यो मुकाममा उभिएर हामी पढाउनेछौँ यो विश्वलाई इतिहास लेख्नका लागि रगत होइन, पसिना बगाउनु पर्छ। पसिना बगाएर पनि हामी रगतले लेखेको इतिहास भन्दा राम्रो र सुन्दर इतिहास लेख्न सक्छौँ भन्ने कुरा हामी विश्वलाई सन्देश दिनेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो इतिहास एउटा अक्षरले लेखिँदैन। त्यो इतिहासको पहिलो अक्षर हर्क साम्पाङ। त्यो विश्वमा पसिनाले लेखिने एउटा सुनौलो इतिहास 21औं शताब्दीमा आएर विश्वमा हामीले एउटा इतिहास लेख्दैछौँ। त्यो इतिहासको पहिलो अक्षर हर्क साम्पाङ, तर एउटा मात्रै अक्षरले लेखिँदैन इतिहास। त्यो इतिहासका लाखौं करोडौं शब्दहरू बनेर तपाईँहरू आउनुहुन्छ। तपाईँहरूलाई म बोलाउँदैछु त्यो इतिहास लेख्नका लागि तपाईँ दोस्रो, तेस्रो, चौथो, पाँचौं भएर तपाईँको चाहिँ शब्द बनेर आउन चाहनुहुन्छ। त्यो इतिहास लेख्नका लागि हामी बोलाउन आएका छौँ। माग्न आयो, भोट माग्न आयो भन्ने मात्रै लाग्ला, तर त्यो होइन। धेरै माथि छ हाम्रो सोच विचार, धेरै माथि छ। अब त्यो इतिहास लेखनमा यहाँहरू सबैजनालाई अक्षर बनेर आइदिनका लागि म हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबैले यो देशको महत्त्व बुझेका छौँ, छौँ कि छैनौँ? बुझेका छौँ सबैजनाले, होइन? महत्त्व हामी यतिखेर यो 21औं शताब्दीमा, यो शताब्दी भनेको पैसाको शताब्दी भयो। म यो विचारलाई पनि चुनौती दिन चाहन्छु यहाँ उभिएर। वास्तवमा हर्क साम्पाङले के भन्न खोजेको कुरा भनेर कतिले बुझेको छैन, मेरो कुरा बुझ्दैन पनि, धेरै वर्ष लाग्दो रहेछ है। मैले अहिले भनेको कुराको विरोधै विरोध मात्रै गर्छ, तर एक हप्ता, महिना दिन, 2 महिना पछाडि त्यसको समर्थन गर्ने मान्छेहरू देखेको छु। यो देश ढलिराखेको, लडिराखेको, जलिराखेको बेला कोही थिएन है यो देश सम्हाल्छु भन्ने। त्यतिखेर म 500 किलोमिटर गाडी चढेर कर्फ्यू लागिराखेको बेला गएँ र यो देश सम्हाल्छु भन्दाखेरि मलाई उडाउनु भयो, होइन? थुप्रै जेन्जी साथीहरूले उडाउनु भयो, तर पछि गएर बुझ्यो कि बुझेन? हो है। अहिले मैले भनेको कुरा पनि अहिलेको अहिले बुझ्न गाह्रो हुन्छ। अहिलेको जमाना भनेको पैसाको जमाना छ भन्छ, हो कि होइन? पैसा कमायो भने छोराछोरी पनि प्यारो, पैसा कमाइराखेको आमा बाउ पनि प्यारो भनेर छोराछोरी र आमा बाउको पवित्र सम्बन्ध, त्यति नजिकको तपाईँको रगतको सम्बन्धमा पनि अहिले पैसा आइपुग्यो। यति स्वार्थी जमानामा हामी पैसाको कुरा गर्छौँ, पैसा भनेको मूल्य हो, तर मूल्य र महत्त्वको फरक म बुझाउँछु आज यहाँबाट। तपाईँले तपाईँको दाहिने हात काटेर बजारमा बेच्नुहोस्, इलाम बजारमा, त्यो दाहिने हातले लेखेर दिन्छु 1000 रुपियाँ पनि साट्दैन। तपाईँको दाहिने हातको मूल्य भनेको 1000 पनि हुँदैन है, काटेर फाल्नु त त्यहाँ होइन, राख्नु त जोखुम त जोखुम त कति हुँदो रहेछ। त्यो हो मूल्य भनेको। तपाईँको दाहिने हात काटेर इलाम बजारको मासु पसलमा बेच्दाखेरि 500 रुपियाँ पनि साट्दैन, तपाईँको हातको मूल्य 500 रुपियाँ मात्रै हो। तर त्यो तपाईँको दाहिने हात तपाईँसँग रहन्जेलसम्म, बाँचुन्जेलसम्म तपाईँको त्यो दाहिने हातले तपाईँ के के काम गर्न सक्नुहुन्छ? पहिला त तपाईँ पूर्ण मानव बन्नुहुन्छ, तपाईँले हेर्ने दृष्टिकोणमा समाजको एउटा चाहिँ सामान्य दृष्टिकोण रहन्छ। तपाईँले दाहिने हात रहन्जेलसम्म यो दाहिने हातले थुप्रै काम गर्न सक्नुहुन्छ जीवनमा बाँचुन्जेलसम्म, होइन? भनिसकेपछि यो दाहिने हातको, तपाईँको दाहिने हातको महत्त्व धेरै हुँदो रहेछ कि मूल्य? हो। हामी माटो बेचिरहेका छौँ है, बेच्दाखेरि माटोको के अरे मूल्य नहुन सक्छ, तर त्यसको महत्त्व बुझौँ। मूल्यको पछाडि कुद्ने समाजलाई, मूल्यको पछाडि कुदिरहेको संसारलाई चुनौती दिन निस्केको मान्छे पनि हो हर्क साम्पाङ। मैले हजारौं हजार लाखौं लाख मान्छेलाई तपाईँको भिडमा लगेर यस्तै यस्तै कुराहरू सुनाएर है थुप्रै मान्छेलाई म प्रेरित गर्छु। इलाममा पनि म बसेँ भने तपाईँहरू सबैजनालाई ढुङ्गा नबोकाइ म छोडिदिन्थेँ है। त्यसो गरी गरी मैले तपाईँको चाहिँ उहाँहरूलाई श्रम गराएँ।
है, श्रमको महत्त्व बुझाएँ, देशको महत्त्व बुझाएँ, मूल्यको कुरा गरिएन। यो श्रमदानमा, श्रमदान भन्ने अभियान आफैमा है, कोही कसै श्रमदाताले मूल्य लिँदैन, दिनभरि काम गर्छ। त्यो भिडमा है, जो करोडौँ रुपियाँको तपाईँको मालिक छ, करोडौँको सम्पत्तिको मालिक छ, त्यो त्यस्तो करोडपति मान्छे पनि भिडमा आएर पाइप तान्छ। किन तान्छ त? उसलाई मूल्य चाहिएको हो र? मूल्य चाहिएको हो? ऊ आफैले 15 जना कर्मचारी राखेर बसेको साहुजी आएर दिनभरि मसँग चाहिँ हिलोमा काम गर्छ, धुलोमा, खोलामा, खोलामा। 15 जनालाई त जागिर दिइराखेको छ, उसको दोकानमा देखिराखेको छु। मैले यो देशको महत्त्व बुझाउन खोजेको छु र श्रमदाता त्यही व्यक्ति हो जसले यो देशको महत्त्व बुझेको छ। कुरा बुझ्नुभयो नि? तपाईँ जब यो देशको महत्त्व बुझ्नुहुन्छ त्यस पछाडि मात्रै तपाईँले यो देशको लागि श्रम गर्नुहुन्छ। मूल्यको पछाडि दगुर्ने मान्छे श्रमदाता बन्न सक्दैन है। अघि मैले भने एउटा उदाहरण दिएँ नि, दाहिने हात काटेर बेच्दा तपाईँको 500 पनि आउँदैन, मूल्य त त्यति थोरै छ। मूल्यको पछाडि होइन, महत्त्वको पछाडि लाग्नुपर्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू। श्रम संस्कृति भनेको तपाईँको महत्त्वको कुरा गर्ने संस्कृति हो। त्यो संस्कृति लिएर इलाम बजारमा हामी आएका छौँ, नेपालभरि कुदिरहेका छौँ। यहाँहरू सबैजनालाई यो संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबैजना मिलेर अब यो देशलाई जुरुक्कै उठाउनुपर्छ। कसरी उठाउनुपर्छ? जुरुक्कै भनौँ त, दुईटा हात हेरौँ, दुईटा हात हेरौँ, दुईटा हात हेरौँ। हो, जुरुक्कै उठाउनु। यतापट्टि छैन कि क्या दुईटा हात? देखाउनुहोस्, देखाउनुहोस्। हो, जुरुक्कै उठाउनुपर्छ है। म एक्लैले उचाल्न सक्ने भए यहाँमा आउँथेँ र यत्रो तपाईँको सेर सुकाउनलाई आउँथेँ, उहिले उचाल्थेँ, मैले उहिले उचाल्थेँ, एक्लै म सक्दिनँ। यो देशलाई उठाउनका लागि हर्क साम्पाङको दुईटा हातले सक्दैन। तपाईँहरूको हात पनि मलाई दिनुपर्छ, तपाईँहरूको साथ पनि मलाई दिनुपर्छ। अब धेरै भयो, धेरै भयो हामी रोएर बाँचेको है, धेरै भयो। त्यसो भएको कारणले गर्दाखेरि त्यो दुईवटा हात, त्यो दुईवटा साथ म मेरो लागि, मेरो घरको कुराको लागि होइन, यो देशका लागि तपाईँहरूले खर्चाउनुपर्छ। त्यस्तो श्रमदाता खोज्दै हामी इलाममा आएका छौँ। इलाममा मैले त्यस्ता श्रमदाता कतिजना भेटाएँ त एकचोटि दाहिने हातमा त्यो उचालेर देखाउनुहोस्। हो, अत्यन्तै खुसी लागेको छ, अत्यन्तै खुसी लागेको छ। सारा संसारलाई देखाउनुपर्छ नेपाल एउटा नमुना देश हो भन्ने। खालि गरिब देश हो यो, नेपाली यस्ता नाथे, यसको पासपोर्ट आउने बित्तिकै लात्ताले हान्नुपर्छ है, उता जा, यो भेडा बाख्रा, यो खालि यो लेबरको गोठ भनेर हामीलाई हेर्ने संसारलाई देखाउनु छ, संसारलाई देखाउनु छ। हामी त्यस्ता मान्छे होइनौँ, हामी स्वाभिमानी नेपाली हौँ। हामी हाम्रै देशमा तपाईँको छैन गरी खान सक्ने नेपाली हौँ, हाम्रै देशमा हामी उत्पादन गर्न सक्छौँ, निर्माण र आविष्कार गर्न सक्छौँ भन्ने नेपाली हौँ भनेर हामीले देखाउने कि नदेखाउने? यदि त्यसो हो भने है, त्यसो भने श्रम संस्कृति नै त्यो विचार हो भन्ने कुरामा यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु।